सहस्रार चक्र निष्क्रिय भयो भने ध्यान लाग्दैन, यो बुझ्नु होला। पूजामा भक्तिमा रुचि हुँदैन, ध्यान चाहिँ तपाईँको कुनै हालतमा लाग्दैन तपाईँको सहस्रार चक्र बिग्रेको छ भने। जबकि हेर्नुहोस् त, तनावका हामीले भन्यौँ सातवटा कारण है, तर ऋषिहरूको अर्को भाषा बुझ्नुहोस्। तनावलाई, यो स्ट्रेसलाई नेपालीमा तनाव भनिँदैन, तनाव त हालसालै बनेको शब्द हो। स्ट्रेसलाई नेपालीमा ताप भनिन्छ। ताप, त्रितापको कुरा आउँछ। र ताप के हो? सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। भगवान कृष्ण कसलाई भन्यौँ हामीले? जसले मेरा तीनटा ताप, स्ट्रेस निवारण गर्न सक्छ। यिनीहरू स्ट्रेस हो, तिनलाई जान्ने हो, तिनीसँग सही प्रकारको व्यवहार गर्ने भने जीवनमा स्ट्रेस रहँदैन। स्ट्रेस म्यानेजमेन्ट गर्ने टेक्निक हुन् हाम्रा पुराणहरू, वेदहरू, उपनिषदहरू, ती मेथोडोलोजी हो। तर त्यतातिर म गएँ भने तपाईँले फेरि पुराण पढ्नु हो भने मलाई फेरि सोध्दै आउनुहुन्छ कि गुरुदेव यो पुराणमा त स्ट्रेस म्यानेज गर्ने तरिकै भनेन। किनभने त्यो भाषा जब लेखिए पुराणहरू आजभन्दा 4000 देखि 6000 वर्ष पहिले लेखिएका हुन् अधिकांश, तर सबैभन्दा काँचो पुराण गणेश पुराण हो जुन 300 वर्ष अगाडिसम्म पनि लेखियो। यी पुराणहरू पढेर त्यो भाषा बुझ्नै सकिँदैन, किनभने त्यतिखेरको भाषा र अहिलेको भाषा फरक छ।